होइन, हामी कहाँ हराएका छौँ? हामी त बोलेका बोलै छौँ। जसले राष्ट्रका लागि बोल्छ ऊ कसरी भारतीय दलाल भयो? कसैले यति देखाउन्, म धेरै भन्दिनँ, देश छोड्न तयार छु। यो देशको सबैभन्दा ठुलो भारतीय दलाल भनेको खड्ग ओली हुन्। हामी तिमीहरू जस्तो नोकर होइन, तिमीहरू जस्तो एसम्यान होइन, तिमीहरू जस्तो हनुमान होइन। बरु हामी गरिब हुन्छौँ, बरु हामी हलो जोत्छौँ, तर हामी स्वाभिमान बेच्दैनौँ। यिनीहरूले के देखे भने यिनीहरू हाम्रो सत्ताको विरोधी हुन्, उनीहरूले देखे यिनीहरू आतङ्ककारी हुन्। आज माइतीघर मण्डला निषेधाज्ञा जस्तै भएको छ। माइतीघर मण्डलादेखि आज सरकार डराउँछ। यिनीहरूले सुनियोजित तरिकाले युवालाई जेल हाल्ने, युवाहरूका खुट्टा भाँच्ने, युवाहरूलाई प्यारालाइसिस गर्ने। पाखामा जन्मिएका हामी पाखे हो, तिनै पाखाहरूमा जन्मिएका मान्छे आज सिंहदरबार र बालुवाटारमा पुगेपछि माफी माग्नुपर्छ सूर्य थापाले।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। दर्शकवृन्द नमस्कार। हामीसँग नागरिक अभियन्ता हेमराज थापा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
बाहिर जानुभएको थियो है?
नेपालगञ्ज गएको थिएँ म, फर्केर आएको हिजो।
खास किन जानुभएको
त्यहाँ मेरो आफ्ना कार्यक्रमहरू थिए कि इन्सपायरिङ युथ भन्ने एउटा कार्यक्रम थियो, अर्को चाहिँ युथ अगेन्स्ट करप्सन, एक दुईवटा कार्यक्रमहरू थिए यस्ता। त्यो कार्यक्रमहरूलाई सम्बोधन अथवा त्यहाँ आफ्ना अनुभवहरू सेयर गर्न र युथहरूसँग अन्तर्क्रिया, विशेषतया युवा साथीहरूसँग अहिले हामी देशैभरि अन्तर्क्रिया गर्ने प्रयास चाहिँ गरिरहेका छौँ।
थियो? जे होस्, राष्ट्रको निम्ति खटिरहनु भएको छ।
राष्ट्रका निम्ति, देशका निम्ति, आफ्ना निम्ति, सबैका निम्ति।
तपाईँहरूको आन्दोलन अहिले अब सेलायो, कुलमान घिसिङको आन्दोलनकारीहरू हराए भन्ने आरोप आउन थाल्यो, किन यस्तो भयो?
होइन, हामी कहाँ हराएका छौँ? हामी त बोलेका बोलै छौँ। आज पनि हामी बोलिरहेका छौँ। कुलमान घिसिङको पक्षमा आवाज उठाउनुपर्छ, उहाँ चाहिने मान्छे हो र उहाँलाई सरकारले नियुक्ति गरोस् भन्ने हाम्रो माग नै छ, हाम्रो डिमान्ड छ। हामी त्यो माग अहिले पनि गरिरहेका छौँ र हाम्रो काम राज्यलाई झकझक्याउने हो। राज्य जागोस्, राज्य बुझोस्, राज्य सचेत होस् कि सडकमा नागरिकहरू किन नागरिकहरूलाई चाहिँ आउन बाध्य पार्दछ राज्य, त्यो नहोस्। हामी सडकमा छौँ, राज्यले गर्ने कैयौँ गलत निर्णयका विरुद्धमा देशका सचेत नागरिकहरू चाहिँ बोल्दछन् भन्ने कुरा हामीले देखाउने हो र निर्णय गर्ने कुरा राज्यको हो। राज्यले समयमा अझै टाइम छ, निर्णय गरोस्।
तपाईँहरूको जुन आवाज छ नि बुलन्द, जुन आवाजबाट तर्सिएर तपाईँहरूको एन्टीहरूले तपाईँहरूलाई भारतीय दलाल हुन् भन्ने खालको आरोपहरू लगाइरहनु भएको छ, कसरी क्लियर गर्नुहुन्छ?
जसले राष्ट्रका लागि बोल्छ ऊ कसरी भारतीय दलाल भयो? प्रमाणसहित बोल्नु पर्यो नि त। हामीले एक रुपियाँ पनि भारतको खाएका छौँ? कसैले हामीलाई दिएको छ? हाम्रो भिडियो कल भारतीय कुनै नागरिकसँग भएको छ? हाम्रो भर्चुअल संवाद, कुनै अफिस, कुनै होटेलमा मिटिङ, हाम्रो काहीँ कसैले यति देखाउन्, म धेरै भन्दिनँ, देश छोड्न तयार छु। एक इन्च, एक कल, एउटा भिडियो कन्फरेन्स, एक कप चिया अथवा कुनै होटेलमा भेटघाट, काहीँ कतै फोन, इमेल, इन्टरनेट वा सामाजिक सञ्जाल प्लस पर्सनल भेटघाट काहीँ कतै भारतीयसँग कसैले हामीलाई परिचालित गरेको छ, उचालेको छ र वा काहीँ कतै हामीले गरेका छौँ भने हामी नेपाल छोड्न तयार छौँ। तर यो देशको सबैभन्दा ठुलो भारतीय दलाल भनेको खड्ग ओली हुन्, जसले लिपुलेख, लिम्पियाधुरा र कालापानी बेचेर दुईटा थोत्रा रेलहरू ल्याएर भारतमा थन्काए। होइन, यो देशलाई भारतीयकरण गर्दैछ, यो देशलाई दलालीकरणतर्फ कसैले लग्दैछ, यो देशलाई बेच्ने प्रयास कसैले गर्दैछ भने त्यो आज सिंहदरबार र बालुवाटारले गरिरहेको छ। अहिलेका चलनचल्तीका पार्टीहरू भारतीय दलाल हुन्। आज खड्ग ओली अमेरिकी साम्राज्यवादको गोटी बनेका छन्, जसले एमसीसी पारित गर्न खोज्दैछन्। आज खड्ग ओली लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा मौन छन्। आज खड्ग ओली यो देशको प्रधानमन्त्री चाइनाले मिचेको भूभागका विरुद्धमा एक शब्द बोल्दैनन्, मौन छन् भने विदेशीको दलाल को रहेछ, विदेशीको सामु को झुक्दो रहेछ, विदेशीलाई जिहजुरी कसले गर्दो रहेछ भन्ने कुरा तपाईँ हामीलाई प्रश्न थाहा छ नि। अनि ती नागरिकहरूले, ती दलालहरूले, ती तस्करहरूले एउटा राष्ट्रभक्ति नागरिकहरूलाई, एउटा देशप्रेमी नागरिकलाई, एउटा स्वतन्त्र युवाहरूलाई चाहिँ दलाल देख्नु, तस्कर देख्नु, भारतीय दलालका रूपमा व्याख्या गर्नु नौलो कुरा होइन। यो हिजोदेखि आजसम्म हुँदै आएको प्रक्रिया हो। तर हामी हाम्रो नजरबाट भन्छौँ, हामी भारतका विरुद्धमा बोलिरहेका छौँ। हामी कुलमान घिसिङको पक्षमा, गोविन्द केसीको पक्षमा, चाइनाले गर्ने हस्तक्षेपको विरुद्धमा, एमसिसीको विरुद्धमा बोल्ने मान्छे भारतीय, अमेरिकी, चिनिया दलाल हुने, अनि जसले मौन समर्थन गरिरहेका छन्, जसले लिपुलेख, लिम्पियाधुरा र कालापानी बेचिरहेका छन्, जसले चिनको भूभाग बेचिरहेका छन्, जो एमसिसी पास गर्न खोजिरहेका छन्, ती र तिनका पार्टीका नेता र कार्यकर्ताले हामीलाई भारतीय दलालको आरोप लाउन सुहाउँछ? तिनीहरू हुन् भारतीय दलाल। इतिहासले यिनीहरूलाई गलत व्याख्या, गलत पात्रको रूपमा व्याख्या गर्नेछ। त्यो भ्रम हो। त्यो भ्रमबाट बाहिर आउन, त्यो ह्याङओभरबाट बाहिर आउन नेकपा कङ्ग्रेस र अरू अन्य राजनीतिक दलका नेता र कार्यकर्ताहरूलाई म आग्रह गर्दछु, तपाईँ ह्याङबाट बाहिर आउनुहोस्। पहिला आफ्नो प्रधानमन्त्रीलाई प्रश्न गर्नुहोस्, तपाईँ भारतीय दलाल हो कि होइन? तपाईँ रको एजेन्ट हो कि होइन? तपाईँलाई अमेरिकी साम्राज्यवादले चलाएको छ कि छैन? तपाईँ किन एमसिसी पारित गर्न खोज्दै हुनुहुन्छ? तपाईँ लिपुलेख लिम्पियाधुरा र कालापानीको विरुद्ध विषयमा किन बोल्नुहुन्न? तपाईँ पीयुष गोयलकै टुटको विरुद्धमा किन बोल्नुहुन्न? चिनियाले मिचेको भूभागका विरुद्धमा तपाईँ किन बोल्नुहुन्न भनेर प्रश्न गर्ने ल्याकत र हैसियत आफ्नो प्रधानमन्त्री समक्ष राख, तब मात्र हामीसँग बहस र वार्ता गर्न आऊ। हामी तिमीहरू जस्तो दास होइन, हामी तिमीहरू जस्तो नोकर होइन, तिमीहरू जस्तो यसम्यान होइन, तिमीहरू जस्तो हनुमान होइन। आफ्नो पार्टीको नेताले जे भन्यो त्यही मान्ने, आफ्नो पार्टीको नेताको जी हजुरी गर्ने, गुलामी गर्ने, खुट्टा दोग्ने, खुट्टाको जलपान गर्ने मान्छे हामी होइनौँ। हामी एक रुपियाँ लिँदैनौँ, बरु हामी सडकमा बस्छौँ, बरु हामी गरिब हुन्छौँ, बरु हामी हलो जोत्छौँ, तर हामी स्वाभिमान बेच्दैनौँ।
तपाईँहरूको आन्दोलन चाहिँ एकदमै दमदार छ सडकमा, होइन, पहिलादेखि नै गरिरहनु भएको छ। तर राज्य सत्ता यति राम्रो मागहरू लिएर सडकमा उत्रिरहेका युवाहरूमाथि किन चर्को दमनमा उत्रिन्छन्?
जनताका सेवकहरू जो हुन्छन् उनीहरू जनताको कुरा सुन्छन्, तर जनताको सेवकभन्दा बाहिर बसेर कोही शासक बन्न खोज्दछ भने, कोही आफूलाई इलिट ठान्दछ भने, पोलिटिक्सको अर्को रूप इलिट हो भनेर मान्छेले अहिले व्याख्या गर्न खोजिरहेका छन् कि सम्भ्रान्त वर्ग, पावरफुल वर्ग, पावर पोलिटिक्स एन्ड इलिट्स एउटै शब्द यो जोडिएर आउने गर्दछ। जब रोल्पाबाट प्रचण्डहरू काठमाडौँ आइपुगे, जब झापाबाट खड्गौलीहरू काठमाडौँ आइपुगे, जब डडेलधुराबाट शेरबहादुर देउवाहरू काठमाडौँ आइपुगे, उनीहरूले आफूलाई नवसामान्तिक रूपमा चित्रित गर्न थाले। ज्ञानेन्द्र शाहलाई बालुवाटारबाट च्युत, के अरे नारायणहिटीबाट च्युत गरेर नारायणहिटीबाट लखेटेर आज सिंहदरबार र बालुवाटारलाई नयाँ नारायणहिटीको रूपमा स्थापना गर्न खोजिरहेका छन्। र सिंहदरबार र बालुवाटारलाई नारायणहिटीको रूपमा स्थापना गरिरहेका र आफूलाई ज्ञानेन्द्रभन्दा ठुलो महाराजा ठानिरहेका यिनीहरूका विरुद्ध यिनीहरू अनि हामी जस्तो क्रान्तिकारी युवाहरूलाई, हामी जस्तो देशभक्ति युवाहरूलाई, हामी जस्तो स्वतन्त्रता र न्यायको पक्षमा आवाज उठाउने युवालाई यिनीहरूले आफ्नो सत्ताको बाधक देख्न थाल्छन्। यिनीहरूलाई लाग्छ अब यिनीहरूले यो सत्ता खोज्नेछन्, यिनीहरूलाई लाग्छ अब यिनीहरू यो सत्ताको विरुद्धमा स्पष्ट रूपमा उभिसकेका छन् र त्यो सत्य पनि हो। हामी आज प्रधानमन्त्रीलाई स्वीकारिरहेका छैनौँ, हामी आज नेकपालाई मानिरहेका छैनौँ। विशेषतया नेकपाका नेताहरू, कार्यकर्तासँग हाम्रो कुनै गुनासो छैन। नेताहरू जसले कसम खाएर, जसले बाचा गरेर, जसले घोषणापत्र लेखेर जनताको बिचमा गएर हात जोडेर भनेका थिए कि हामी देश बनाउनेछौँ, आज देश नबनाइसकेपछि, आज भ्रष्टाचारमा चुर्लुममा डुबेपछि, नेपालका सिमानाहरू बेचेपछि, नेपालको माटो बेच्न थालेपछि, नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतामाथि प्रहार गर्न थालेपछि सडकबाट युवाहरूले आवाज उठाए। हामीले भन्यौँ निर्मला पन्तका बलात्कारी खै, हामीले भन्यौँ कुलमान घिसिङलाई नियुक्ति गर, हामीले भन्यौँ गोविन्द केसीको जीवन रक्षा गर, हामीले भन्यौँ सुन कहाँ गयो, हामीले भन्यौँ 10 अरब कता गयो, हामीले सोध्यौँ बालुवाटार किन यति निर्मम, बालुवाटारले किन असमानताका पर्खालहरू सिर्जना गर्दैछ, बालुवाटार अर्को नारायणहिटी बन्ने किन प्रयास गर्दैछ भनेर हामीले प्रश्न गर्दाखेरि हामीलाई रोजगारी चाहियो भन्दाखेरि, हामीलाई शिक्षा चाहियो, हामीलाई स्वास्थ्यको अपर्च्युनिटी देऊ, हामी विदेश जाँदैनौँ भन्दाखेरि यिनीहरूले के देखे भने यिनीहरू हाम्रो सत्ताको विरोधी हुन्, उनीहरूले देखे यिनीहरू आतङ्ककारी हुन्। आज माइतीघर मण्डला निषेधाज्ञा जस्तै भएको छ। माइतीघर मण्डलादेखि आज सरकार डराउँछ। सडकका प्लेकार्ड, पम्पलेटहरू, सडकका आवाजहरू, सडकका चित्कारदेखि आज सिंहदरबार र बालुवाटार डराइरहेको छ। तपाईँलाई थाहा छ रत्नपार्कको होलतिर खाना खाने भोका पेटहरूसँग पनि आज केपी ओलीको साम्राज्य डगमगाउँछ, डराउँछ। त्यसकारण उनीहरूलाई लाग्छ हामीले अहिलेसम्म लुटिरहेका थियौँ, हामीले अहिलेसम्म ठगिरहेका थियौँ, हामीले अहिलेसम्म जनतामाथि राज गरिरहेका थियौँ, मस्ती झुटो बोलिरहेका थियौँ। अब त यी युवाहरू जागे, यी युवाहरू जाग्यो भने हाम्रो सर्वसत्तावाद, हाम्रो तासको महल, हाम्रो आलिसान बङ्गला सिसाको महल, हाम्रो साम्राज्य डगमगाउँछ, गर्ल्याम गुर्रुम ढल्छ भन्ने लागेपछि यिनीहरूले सुनियोजित तरिकाले युवालाई जेल हाल्ने, युवाहरूका खुट्टा भाँच्ने, युवाहरूलाई प्यारालाइसिस गर्ने, युवाहरूको आवाजलाई दमन गर्ने, कटघरामा राख्ने, हिरासतमा राख्ने काम गरिरहेका छन्, जसलाई नेपालको हरेक युवाले नाकाम पारिदिनेछन्। यो सपना हामी पुरा हुन दिने छैनौँ। उनीहरूको लुटको साम्राज्यको हामी स्पष्ट रूपमा विरोधी हो।
प्रधानमन्त्री कार्यालयबाट नै तपाईँहरूको आन्दोलनलाई पाखेहरूको आन्दोलन भन्ने एउटा खालको अभिव्यक्ति आयो, के भन्नुहुन्छ?
पाखामा जन्मिएका हामी पाखे हो। मानकलाई हेर्ने हो भने, शब्दको व्याख्यालाई हेर्ने हो भने पाखा, पखेरो, पखेरो, हिमाल, होइन, पहाड, खोज, भ्यालीहरूले बनेको देश हो नेपाल। र पाखातिर किनारातिर जन्मिएका मान्छेलाई पाखे भन्न सकिएला, तर जनताको मत लिएर आएका तिनै पाखाहरूमा जन्मिएका मान्छे आज सिंहदरबार र बालुवाटारमा पुगेपछि जनताले तिरेको करबाट तलब खाएर, जनताले तिरेको करबाट मस्ती गरेर आफू जनताले दिएको मत लिएर बालुवाटारको शासक बनिसकेपछि तिनै जनतालाई पाखे कसरी देखे उनीहरूले? सामन्तवादको प्रतीक हो यो, सामन्तवादीहरूले बोल्ने शब्द हो, इलिटहरूले बोल्ने शब्द हो, सम्भ्रान्त वर्गका मान्छेहरूले, सुकिला मुकिलाहरूले बोल्ने भाषा प्रयोग गरेर जनतालाई पाखे भन्न मिल्छ? त्यो कुरा सुहाउँछ? नेपाल पाखै पाखाले बनेको देश हो। आज पनि 80% भन्दा बढी गाउँ छ नेपालमा, 80% भन्दा बढी मान्छेहरू गाउँमा बस्छन्। ती मान्छेको आत्मस्वाभिमानमाथि चोट पुग्दैन? माफी माग्नुपर्छ सूर्य थापाले, होइन भने नेपाली जनताले खड्ग ओली र उनको पार्टीलाई बहिष्कार गर्नेछन् आगामी निर्वाचनमा। हामीले भनेका छौँ बौलाउन छुट छ, तर सडकमा नआऊ, पागलखानामा भर्ना गरौँ। बौलाएका हुन्, पागल हुन्, आउट अफ कन्ट्रोलमा गएका छन्, मस्तिष्कको सन्तुलन छैन, दिमागी सन्तुलन छैन भने पाटन पठाउँ, होइन भने राँची पठाउँ। तर बालुवाटारभित्र बसेर नेपाली जनताले तिरेको करबाट कलो खाएर अनि रेबिज लागेर म बौलाएँ, मलाई जे पनि भन्न छुट छ यदि कसैले भन्छ भने भोटे साङ्लाले बालुवाटारले बाँधेन, केपी ओलीले आफ्नो वफादार कुत्तालाई साङ्लाले बाँधेर राखेनन् भने नेपाली जनताले ठेगान लगाइदिन्छन्। यो कुरा याद गर्नु। अर्को कुरा मेरो नेकपाको कार्यकर्तालाई आग्रह छ, तपाईँको नेतालाई सम्झाउनुहोस्। नेकपा बदनाम भइरहेको छ कसैले भने यस्ता पाखे शब्दहरूले, यस्ता तपाईँका चाहिने हेप्नी भन्ने शब्दहरूले, यस्ता सुनकाण्ड, बालुवाटारका जग्गा काण्ड, 70 करोड काण्ड, कमिसन काण्ड, यति ओम्नी काण्डले आज नेकपाको बेइज्जत भइरहेको छ। भोलि कसरी जानुहुन्छ तपाईँ जनताको बिचमा भोट माग्न? मेरो आग्रह छ, कसरी जान्छन् केपी ओलीले, जसको सल्लाहकारले चाहिँ जनतालाई चाहिँ पाखे भनिरहेका छन्, तिनै पाखे जनतासँग भोट माग्न झापा कसरी जानुहुन्छ? कसरी जानुहुन्छ प्रचण्ड चितवन भोट माग्न? कसरी जानुहुन्छ नारायण काजी श्रेष्ठ गोर्खा, झलनाथ खनालहरू इलाममा, वामदेव गौतमहरू कसरी जानुहुन्छ? एकचोटि हारिसक्नु भएको छ। पाखे जनतासँग भोट माग्न जान भोलि लाज होला, भोलि जनताले लखेट्लान्, जुत्ताले हान्लान्, कालो मुसो लगाउलान्, बाटो अवरुद्ध गर्लान्, त्यो बेला के गर्छौ? तर तिमीहरू समयमा सुध्रेनौ भने अब उनीहरू सुध्रिँदैनन्, होइन? सत्ता जब निरङ्कुशतातर्फ जान्छ, एकात्मकतातर्फ अगाडि बढ्छ, आफूभन्दा बाहेक अरूलाई कोहीलाई कसैलाई पनि आँखा देख्दैन भने त्यो सत्ताको पतन निश्चित छ र पतनभन्दा अलिअलि अगाडि आइपुगेर मृत्यु अगाडिको अन्तिम छटपटाहट जस्तो हो बालुवाटारको, त्योभन्दा बाहेक अरू केही पनि छैन।
प्रधानमन्त्रीले भर्खरै पास गरेको, संसदबाट पास गरेको नयाँ नक्सा छ नि जुन, त्यो चाहिँ बुकमा पब्लिस गर्नलाई रोक लगाइयो, रोक लाउन निर्देशन दियो भन्ने छ।
मैले तपाईँलाई भनिसकेँ, केपी ओलीभन्दा ठुलो भारतीय एजेन्ट यहाँ कोही पनि छैन। महाकाली सम्झौता गर्ने केपी ओली हुन्, त्यो सन्धिको अध्ययन दलको अध्यक्ष हुन् र उनको जति पनि नक्कली राष्ट्रवाद छ त्यो नक्कली राष्ट्रवाद हो। होइन भने लिपुलेख लिम्पियाधुरा र कालापानीमा भारतले आफ्ना सामरिक महत्त्वका भवनहरू निर्माण गर्दै गर्दा गर्न लाग्दा किन चाहिँ केपी ओली मौन बसे? त्यसको प्रधानमन्त्री बोल्नु पर्दैन, देश बनाउने जिम्मा लिएको मान्छेले। पीयुष गोयलले हामीले दुईटा रेल नेपाललाई हस्तान्तरण गरौँ भन्दै गर्दा उहाँ किन मौन बस्नुभयो? आज हिजो चाहिँ एकचोटि खुब राष्ट्रवादका सरकार सरकार कुरा गर्ने, आज चाहिँ नक्सा बुकमा अबका बच्चाहरूलाई चाहिँ अध्ययन गर्न दिनुपर्छ भन्दाखेरि नदेऊ त्यो बुक, अहिले बच्चाहरूको हातमा पुगाउनु हुँदैन भन्ने अभिव्यक्ति दिने। त्यसकारण उहाँ आफै भारतीय एजेन्ट हो, उहाँ भारतको दलाल हो। महाकाली सन्धिले पनि त्यो पुष्टि गर्छ। एमसिसी पारित गर्न खोजेर अमेरिकाको पनि दलालीकरण गर्न खोजेको बुझिन्छ र अहिले लिपुलेख लिम्पियाधुरा र कालापानी प्रकरणमा पनि उहाँले दलाली गरिराख्नु भएको छ। त्यसकारण
उहाँले गर्नुभएको अलि अस्तिको गतिविधिहरू सबै नाटक हुन्, फेक हुन्।
फेक थियो। यो संसारमा हिटलर पनि एकचोटि राष्ट्रवादी थिए, हिटलरको भन्दा ठुलो राष्ट्रवादी होइनन् केपी ओली, तर उनको नक्कली राष्ट्रवादको नकाब उत्रियो र त्यही बाटोमा आज केपी ओली हुनुहुन्छ। केपी ओलीले राष्ट्रवादको प्रयोग सत्ताको सिँढीका लागि गरे, सत्तामा पुग्नका लागि उनले राष्ट्रवादको प्रयोग गरेका हुन्। राष्ट्रवादको कार्ड उनले यसरी युटिलाइजेसन गरे, यसरी प्रयोग गरे, नेपाली जनतालाई झुक्क्याए क्या। तर आज तपाईँ हामी जस्तो युवाहरू झुक्किन आवश्यक छैन। हामीले त्यो नकाब उतार्न आवश्यक छ, त्यो नकाबलाई खोल्न आवश्यक छ। केपी ओली आफैले खोले खोल्छन्, होइन भने तपाईँ हामीले केपी ओलीको नक्कली राष्ट्रवादको नकाबलाई चिथोर्न आवश्यक छ। युवाले झम्टिन आवश्यक छ कि दुनियाँलाई देखाउनु छ यो त्यही अनुहार हो जसले नक्कली राष्ट्रवादको काठ प्रयोग गरेर सिंहदरबार र बालुवाटारको भड्याङ सोझाएर लिपुलेख लिम्पियाधुरा र कालापानी बेच्ने सम्झौतामा लाछाप ठोकेका थिए। यो त्यही अनुहार हो जसले राष्ट्रवादको कार्ड प्रयोग गरेर एमसिसी जस्तो राष्ट्रघाती सम्झौता पारित गर्न खोजे। यो त्यही अनुहार हो जो राष्ट्रवादको नारा बेचेर राष्ट्रवादलाई चाहिँ देखाउने दाँत बनाएर चिनले मिचेको सिमानाका विरुद्धमा चुइक्क बोल्न सक्दैनन्, तिनै खड्ग ओली हुन् भनेर खड्ग ओलीको नक्कली राष्ट्रवादको नकाब उतार्नका लागि तपाईँ हामी जस्तो हरेक युवाले हरेक क्षेत्रबाट बोल्न आवश्यक छ।
अब फेरि सरकारले चाहिँ मन्त्रालयहरू डिभाइड गरेर होइन फेरि देशलाई चाहिँ
लुटेराहरू हुन्। मैले तपाईँलाई हरेकचोटि भन्दै आएको छु, यो नेपाल कमिसन पार्टी हो क्या, यो नेपाल काण्ड पार्टी हो, यसले काण्ड गर्न मन पराउँछ। आज मन्त्री कसलाई चाहिएको छ? नेपाली जनताले मन्त्री पाल्न सक्दैनन्। अब
हो।
रोजगारी गुमाइसके मान्छेले संसारका विभिन्न देशमा अल्पत्र परेर बसिरहेका छन् अनि ती मान्छेहरूले पसिना बगाएर, पसिना पुछेर, ढार कुप्र्याएर, हातका नङ्ग्रा खियाएर, ठेला उठाएर, अर्काको हप्की दप्की खाएर नेपालमा पैसा पठाउँछन्, रेमिटेन्स पठाउँछन्। त्यसै मार्फत तपाईँ हामी सामान किन्छौँ र सरकारलाई कर बुझाउँछौँ। त्यही कर आज कसलाई के पुगेन? अब नयाँ मन्त्रीमण्डल टुक्र्याएर जो जो मन्त्री बन्छन् नि सबलाई चाहिँ बाटो सेक्नुपर्छ। खबरदार, भएका मन्त्रालयहरूले के काम गरेका छन् भन्नु पऱ्यो नि। कृषि मन्त्रालयले के काम गर्यो, पर्यटनले के काम गर्यो, गृहले के काम गर्यो, रक्षा मन्त्रालयले के काम गर्यो, परराष्ट्र मन्त्रालयले के काम गर्यो, खानेपानी मन्त्रालयले के गर्यो, सिँचाइले के गर्यो, शिक्षाले के गर्यो, कसैको भन्न सक्ने सामर्थ्य र औकात छ? नेकपा भनेको लुट नेपाल कमिसन पार्टी हो क्या। यिनीहरू लुट्नका लागि त्यो एमाले र माओवादीको एकीकरण भएको थियो।
एक भएनौँ भने हार्छौँ, हार्छौँ, हार्यो भने लुट्न पाइँदैनौँ भनेर नै एकीकरण भएको थियो। र आज लुट्नका लागि फेरि यिनीहरू मन्त्रीमण्डल टुक्र्याउँदैछन्, ठग्नका लागि मन्त्रीमण्डल टुक्र्याउँदैछन्, कमिसन भागबन्डा मिलाउनका लागि। अनि नेपाली राजनीतिमा नेपाली युवाहरूमाथि शासन गर्ने यिनीहरूका बाउको पेवा हो यो देश, यिनीहरूका श्रीमतीको दाइजो हो, यिनीहरूले खल्तीभित्र राखेको पैसा हो र नेपाल भने, यिनीहरूको नामसारी भएको जग्गा हो जसले मनपरी गर्ने, जे पनि गर्ने। नेपालमा अरू नागरिक छैनन्, हाम्रो इच्छा चाहना हुँदैन, नेपाली जनताले मन्त्रीहरू पाल्न सक्छन् अब। त्यसकारण यो ठगका विरुद्धमा, यो ठगतन्त्रका विरुद्धमा होइन, केपी ओलीको त्यो तन्त्र, एकात्मकता, निरङ्कुशता, लुटतन्त्रका विरुद्धमा हरेक जनताले जाग्न आवश्यक छ। गणतन्त्रलाई साँच्चीकै गणतन्त्रका रूपमा तपाईँ हामीले स्थापना गर्ने हो भने भ्रष्टाचारको अन्त्य गरौँ। नातावाद, कृपावाद किन चाहिए 50-60 वटा मन्त्रालयहरू? केका लागि, कसका लागि, कसको स्वार्थ पुगेन? हरुवा चरुवा हारेकाहरूलाई राष्ट्रिय सभामा ल्याएर मन्त्रीमण्डलतर्फ ठेल्ने पेल्ने। त्यसकारण अब युवाहरू जाग्न आवश्यक छ, युवाहरू बोल्न आवश्यक छ। हामीले भन्नु पऱ्यो हामी कर तिर्दैनौँ, हामीले किन पाल्ने तिमीहरूलाई, के गरेका छौ तिमीहरूले देशका लागि? यो देश बनाउनु पर्दैन, यो देश बनाउने जिम्मा यिनीहरूले लिनु पर्दैन। यो
अब अन्त्यतिर जाउँ होइन, कुलमान घिसिङको आन्दोलन कहाँ पुग्यो, अब के हुन्छ अन्त्यमा बताइदिनुहोस्।
जारी छ, हामी निरन्तर लागिरहेका छौँ, बाहिर थियौँ, आइरहेका छौँ, फेरि गर्छौँ, साथीहरू गरी पनि राख्नु भएको छ, जसले गरे पनि गर्ने हो क्या, यो मैले गर्नुपर्छ भन्ने छैन। भइरहेको छ, कुलमान घिसिङको आन्दोलन भइरहेको छ, गोविन्द केसीको आन्दोलन भइरहेको छ होइन, बझाङमा बलात्कृत बालिका छोप्यो, त्यो अपराधीलाई गिरफ्तार गर्यो भन्ने पनि सुनिएको छ, उहाँको पनि आन्दोलन भइरहेको छ। अब हामी पनि त्यो घटनामा नियमित बोलेकै छौँ, अहिले पनि बोलिरहेका छौँ भने हामी समग्रमा यी त बिचबिचमा आइपर्ने घटनाहरू हुन्। हामी यो व्यवस्था जुन छ, गलत संसदीय व्यवस्था जसले नेपाली जनतालाई ठगिरहेको छ, लुटिरहेको छ, काम गरिरहेको छैन होइन, युवाहरूको सत्ता स्थापना गर्नका लागि, जनताका सेवकहरूलाई सिंहदरबार र बालुवाटारमा पुगाउनका लागि, यो देश बनाउनका लागि we have a belief छ हामीसँग, त्यो विश्वास। एक दिन तपाईँ म हामी हेर्ने दर्शक सबैजना मिलेर यो देश बनाउनेछौँ। त्यसका लागि त्यो बाटोमा सबैजना हातमा हात काँधमा काँध मिलाएर अगाडि बढौँ। हाम्रा व्यक्तिगत स्वार्थहरूलाई हामी त्यागौँ। मैले के त्याग गर्नुपर्छ व्यक्तिगत रूपमा, म त्याग गर्न तयार छु, तपाईँ के त्याग गर्न सक्नुहुन्छ, तपाईँ के त्याग गर्न सक्नुहुन्छ होइन। हामी सबैजना आफ्ना व्यक्तिगत स्वार्थलाई त्यागेर एकचोटि यो देशलाई बनाउनका निम्ति अगाडि बढौँ। धन्यवाद, नमस्कार।